Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.कमको कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ निकै नै चर्चित गायक जोएब मानन्धरको बारेमा। सानैदेखि साङ्गीतिक क्षेत्रमा रुचि राख्ने उहाँले विभिन्न कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो। सानोभन्दा सानो कार्यक्रमहरूमा गएर पनि गीत गाउने गर्नुहुन्थ्यो र आज आफ्नो जीवनको सफलता कसरी हासिल गर्नुभयो त त्यो बयान गर्दै हुनुहुन्छ आफ्नै शब्दमा। आउनुहोस् हेरौँ उहाँको जीवनको सङ्घर्ष कस्तो रहेछ त।
नमस्ते, म जोएब मानन्धर। आज म तपाईँहरू सामु मेरो आफ्नो साङ्गीतिक यात्राको बारेमा केही कुराहरू गर्दैछु। मेरो जन्म काठमाडौँको ठमेल पकनाजोलमा भएको हो र मेरो बाल्यकाल पकनाजोलमै अब खेलेर हुर्कियो मेरो भनौँ बाल्यकाल। परिवारमा कान्छो छोराको रूपमा जन्मेको, मेरो दुईजना दाइ दिदी र बुवा आमा, हामी छजनाको परिवार छौँ। र सानैदेखि साङ्गीतिक एकदम माहौलमा चाहिँ मेरो खासै ब्याकग्राउन्ड, घरको ब्याकग्राउन्ड म्युजिकल ब्याकग्राउन्ड त होइन। म खासै मेरो घरमा त्यस्तो म्युजिकमा लागेको मान्छे कोही छैन र टाढा टाढा नातेदारसम्म पनि मेरो कोही पनि म्युजिकमा छैन। तर ममा एउटा सानैदेखि प्यासन म्युजिकमा एकदम सानोदेखि नै एक प्रकारको प्यासन जागेर आएर र मैले एकदमै म्युजिकलाई बढी एकदम माया गर्ने हुन थालेँ है। त्यसपछि सानोमा हाम्रो त्यति बेला चाहिँ टोल छिमेकमा देउसी भैलो जाने अनि तपाईँको यो के अरे स्कुलिङ प्रोग्रामहरू हुने, सानोतिनो प्रोग्रामहरूमा चाहिँ प्रायः भाग लिने गर्थेँ। त्यो टाइममा चाहिँ अब गीतहरू लेख्ने बनाउने त्यस्तो गर्थेँ। र स्कुल पढ्ने टाइममा पनि मलाई याद छ, क्लास 5-6 तिर पढ्दा चाहिँ एउटा बाल कार्यक्रम भन्ने त्यति बेला रेडियो नेपालमा एकदमै चर्चित कार्यक्रम थियो र म त्यहाँ पनि सानोमा चाहिँ आफै अब कविताहरू लेखेर त्यहाँ गएर कविता भन्न जान्थेँ। त्यसले गर्दा त्यो समयमा चाहिँ मलाई त्यो रेडियो नेपालको एउटा जुन त्यो भित्री एउटा इन्भाइरोमेन्टले चाहिँ एकदमै मलाई अट्र्याक्ट गरेको थियो र एकदमै फिल हुन्थ्यो कि अब यस्तो ठाउँमा गीत गाउनु पाए चाहिँ एकदम हुन्छ भन्ने एउटा चाहना जागेको थियो। धेरै सानोमा कविताहरू लेख्थेँ र त्यो चिजले चाहिँ एकदम आफूलाई बढी चाहिँ म्युजिकतिर आउनलाई मतलब इन्फ्लुएन्स पनि मैले पाएको थिएँ। र त्यसको साथसाथै सानोमा एकदम राम्रो आर्ट पनि गर्थेँ म। सानो एकदमै स्कुलिङ टाइममा चाहिँ मैले थुप्रो पुरस्कारहरू पनि जितेँ आर्ट गरेर। ड्रइङ आर्टमा चाहिँ एकदमै मेरो राम्रो उ थियो। तर पछिल्लो समयमा चाहिँ मैले चिजलाई त्यति कन्टिन्युटी दिन सकेन, बढी म्युजिकतिरै लगाव भयो। त्यसले गर्दा चाहिँ पछिको समयमा चाहिँ आफ्टर स्कुलिङ मैले फर्स्ट गीत सुरु गरेँ। मेरो त्यति बेलाको फर्स्ट ब्यान्ड थियो हुडस ब्यान्ड भन्ने। जति बेला मेरो स्कुलिङ साथीहरूबाट टाढा भएपछि चाहिँ मैले टोल छिमेकको साथीहरूसँग मिलेर चाहिँ एउटा ब्यान्ड फर्म गरेँ, जहाँ हामी सानो सानो यङ एजमा हामीले चाहिँ त्यहीँ मिलेर हामी सानो ब्यान्ड जस्तो बनाएर घरमा प्र्याक्टिस गर्थ्यौँ र इङ्ग्लिस नम्बरहरू, बिटल्सहरूको यस्तो यस्तो गीतहरू हामी गाउँथ्यौँ। त्यति बेला नेपाली पपको चाहिँ भर्खर भर्खर लहर चलिरहेको थियो र एकदमै नेपाली पप गीत भने चाहिँ सबै मान्छेहरू एकदमै मन पराउने समय थियो। र हामी पनि त्यो लहरमा चाहिँ त्यो समयमा त्यसमै झुक्यौँ र म पनि एकदम म्युजिकमा इन्ट्रेस्ट भएको भएर चाहिँ त्यसमा लागेँ। र हामी प्रोग्राम सानोतिनो प्रोग्रामहरूमा गाउने जाने ब्यान्ड बनाउने समय थियो र त्यो समय एउटा एल्बम चाहिँ एकदमै चर्चित बन्यो। त्यति बेला चाहिँ एउटा नयाँ नयाँ सिङ्गरहरूलाई लिएर चाहिँ हार्दिक क्यासेट सेन्टर हाम्रो अनिल स्थापित दाइले चाहिँ एउटा ट्यालेन्ट्स वान भन्ने एल्बम निकाल्ने कुरा गर्दाखेरि चाहिँ हल्ला सुन्यो, त्यसमा गीत मागेको छ भन्ने कुरा आएपछि हामीले पनि ब्यान्ड फर्म गरेर चाहिँ एउटा गीत बनायौँ, मायालु हेरिदेऊ न मलाई भन्ने गीत, बोलको गीत थियो त्यो। त्यो गीत त्यो समयमा चाहिँ एकदमै त्यो एल्बमले चाहिँ थुप्रो नेपाली साङ्गीतिक क्षेत्रमा अहिले इस्टाब्लिस भएका प्रायः सिङ्गरहरू त्यो एल्बमबाट आएका छन्। त्यो एल्बम एकदमै चर्चित गयो, त्यो एल्बमले एकदमै चर्चा पाउन सफल भयो। त्यसपछिको क्रम फेरि स्कुलिङ र फेरि कलेजहरूको टाइमले गर्दा चाहिँ म्युजिकलाई फेरि कन्टिन्यू दिन सकेन, त्यसपछि अलिकति ब्रेकै भयो। त्यसपछि आफ्टर एसएलसी मैले फेरि एउटा ब्यान्ड फर्म गरेँ आफ्नै साथीभाइहरूसँग मिलेर, क्याट साइन भन्ने नाम राखेँ त्यो ब्यान्डको। जस्तै हामीले कलेजहरूमा हामी प्रोग्राम गर्थ्यौँ, गाउँथ्यौँ। त्यही समय थियो, त्यो एउटा समय थियो जति बेला एकदम नेपालमा पपमा लाग्ने पप गीतको एकदमै लहर चलेको थियो, एल्बमहरू निकाल्ने। त्यसमा 2053 सालमा मैले फर्स्ट एल्बम मेरो ब्यान्डको तर्फबाट चाहिँ मैले रिलिज गरेँ, सम्झनाको चौतारीमा भन्ने। त्यो एल्बम त्यति बेला खासै त्यस्तो केही चर्चा पनि हुन सकेन र खासै त्यति बेला चर्चित हुने त्यस्तो केही माध्यम पनि थिएन। त्यति बेला नेपालमा एकदम स्ट्रगल पिरियड थियो गीतहरू गाउनको लागि। अहिले जस्तो कुनै न युट्युब न फेसबुक त्यस्तो केही चिज थिएन। गीत आफैमा एकदम राम्रो हुनुपर्ने, सशक्त हुनुपर्ने समय थियो। सङ्गीत, आवाजहरू सबै चिजको तालमेल मिल्नुपर्ने अवस्था थियो, जसलाई एउटा गीत गाउनलाई महिनौ महिनौ हामी प्र्याक्टिस गर्नुपर्ने समय थियो। त्यसले गर्दा चाहिँ त्यो एउटा गीत यदि चर्चा भयो भने त्यो मान्छेलाई एकदमै चिनिने मौका थियो। त्यति बेला चाहिँ एउटा गीतबाट मान्छे हिट भयो भने त्यो मान्छेलाई चाहिँ एकदमै पछि समयसम्म चिन्न सक्ने समय थियो त्यो।
त्यसले गर्दा चाहिँ हामी त्यो क्रममा हामी अगाडि बढ्दै थियौँ र म पनि त्यो क्रममा अगाडि बढ्दै थिएँ, सङ्गीतको माहौलमा लागेर अगाडि बढ्दै थिएँ। र 2053 सालमा जुन एल्बम रिलिज भयो त्यो एल्बमले खासै त्यस्तो गरेन। त्यति कुरा एउटा कुरा पनि अझ याद आउँछ कि त्यो समयमा म्युजिक भिडियोहरू खासै नेपालमा धेरै बन्दैन थियो र म्युजिक भिडियो देखाउने माध्यम पनि थिएन केही पनि, एउटा टिभी थियो नेपाल टेलिभिजन। र त्यो समय मलाई याद छ मैले पनि एउटा गीत बनाउने मौका पाएको थिएँ र त्यो एउटा भिडियो मलाई त्यसमा बनाउनुको लागि 2 वर्ष लागेको थियो, ठ्याक्कै 2 वर्ष लागेको थियो एउटा भिडियोको सुट हुनलाई। आज सुट गरेर एकदम 6 महिनापछि हामीले डेट पाउँथ्यौँ, त्यसपछि फेरि अर्को 6 महिनापछि हामीले डेट पाउँथ्यौँ। त्यो गरेर 2-3 चोटिको डेट चाहिँ हामीले 2 वर्ष लगाएर एउटा गीत त पुरा गरेर त्यो भिडियो मेरो रिलिज भएको थियो। त्यो सुन्दाखेरि अलिक समयबाट धेरै नै त्यो अब चेन्जेस आइसकेको छ म्युजिकमा होइन, नेपाली म्युजिक फिल्डमा। 2053 सालको यो मेरो एल्बमको करियरपछि फेरि म्युजिकमा चाहिँ म एकदम लगाव थियो र म्युजिकमा लागिरहेको थिएँ। म्युजिक सिक्न जानेहरू हरेक चिजहरू म्युजिकमा लाग्न गर्ने बानी थियो र सिकिरहेको थिएँ, गिटारहरू सिक्ने अनि भोकलहरू सबै चिजहरूमा लागिरहेको थिएँ। त्यो समय बिचमा चाहिँ मेरो साथी राहुल प्रधान इन्डियामा गएर एल्बम बनाउने एउटा कुरा भएको थियो र त्यो उहाँले गरेको गीतमा चाहिँ जुन सोनु निगम भारतका चर्चित गायकले एउटा गीत गाएको थियो जुन धेरै नै चर्चा बटुल्न सफल भयो, म भएँ पागल भन्ने गीत, जुन गीतको शब्द चाहिँ मैले लेखेको थियो भने सङ्गीत राहुल प्रधानको थियो। त्यो गीतले गर्दा त्यो समयमा राहुल प्रधान र मलाई चाहिँ धेरै नै यो चिजमा अगाडि आउनलाई हामीलाई राम्रो मतलब मिलेको थियो। यो गीतले धेरै चर्चा पाएको गीत थियो। एज अ लिरिसिस्ट मैले त्यो गीतमा राम्रो उ गरेको थिएँ। त्यसपछि यो क्रम बढ्दै जाँदाखेरि बिचमा गीतहरू कम्पोज गर्दै थिएँ र गीतहरू गाउँदै थिएँ र एल्बम मतलब प्रोग्रामहरू गरिरहेको थिएँ। र ठ्याक्कै 2057 सालको 56 सालतिर चाहिँ मेरो एउटा गीत जुन रिलिज भयो, म यस्तो गीत गाउँछु तिम्रो चाहनामा भन्ने, जुन गीतको शब्द सङ्गीत र भोकल मेरो आफ्नै थियो, जसले चाहिँ म्युजिक क्षेत्रमा मलाई एकदम इस्टाब्लिस गर्ने मौका दियो। त्यो गीतले म यस्तो गीत गाउँछु जुन गीत रातारात एकदम चर्चित बन्यो। यसको भिडियो पनि रिलिज भयो, भिडियो पनि मान्छेले त्यत्तिकै मन पराइदियो। इमेज च्यानलबाट भिडियो रिलिज भएको थियो भने त्यो समयले एकदमै म यस्तो गीत गाउँछुले यति चर्चाको शिखरमा पुर्याइदियो कि एकदम मैले आफूलाई नेपाली साङ्गीतिक क्षेत्रमा एउटा स्थापित गायकको रूपमा चाहिँ मैले त्यो गर्न पाएँ। धेरै दर्शक श्रोताहरूले माया दिनुभयो त्यो गीतलाई हिट बनाएर। त्यो गीत तपाईँको लागि म गाउन राख्न गइरहेको छु। म यस्तो गीत गाउँछु तिम्रो चाहनामा, म नयाँ उमङ्ग छाउँछु तिम्रो चाहनामा, तिमीलाई पर्खिबस्छु नयनहरू बिछाउँछु तिम्रो सम्झनामा, म आफैलाई भुल्छु तिम्रो चाहनामा, म खुसीहरू सँगाल्छु तिम्रो चाहनामा, तिमीलाई सोचिबस्छु तिम्रो यादमा हराउँछु तिम्रो सम्झनामा, म यस्तो गीत गाउँछु तिम्रो चाहनामा। म यस्तो गीत गाउँछुको चर्चापछि थुप्रै अब साङ्गीतिक माहौलमा चाहिँ अब रम्ने मौका पाएँ र सङ्गीत क्षेत्रमा बढ्दै थिएँ। त्यसपछि मेरो अर्को एल्बम रिलिज भयो 2060 सालतिर, जसको एल्बमको मैले नाम राखेको थिएँ क्याट्स एन्ड भोल्युम 2। त्यसमा भएको गीत तिमी बिना मलाई यो जीवन शून्य शून्य लाग्छ, यो गीतले पनि धेरै चर्चा पाउन सफल भयो। यसमा शब्द थियो अन्जु सुब्बाजी जो धरानमा बस्नुहुन्थ्यो, उहाँको शब्द थियो भने सङ्गीत मेरो आफ्नै थियो, कम्पोज मेरो आफ्नै थियो। र सानैदेखि म्युजिकमा प्यासन भन्नाले म चाहिँ के ठान्छु भने चाहिँ म्युजिकलाई चाहिँ पहिलो ग्राह्यता चाहिँ सधैँ म म्युजिकलाई दिन्छु। सायद म्युजिक फिल्डमा सक्सेस होस् नहोस् यसले मलाई खासै केही फरक पर्दैन। म चाहिँ म्युजिकलाई चाहिँ एकदम आफ्नो एनी टाइम यो चाहिँ मेरो आफ्नो अभिन्न मतलब एकदम साथी जस्तो, सधैँ म आफू म्युजिकमै मस्त हुने खालको मान्छे हो। कतै गएर मलाई रमाएर गीत गाउनुपर्छ, कतै गएर यो गर्दैमा यो भयो भन्दैमा चाहिँ एकदम गाउने अनि यो चलेन यताउता भयो भन्दैमा छोड्ने भन्ने कुरा मलाई कहिले लागु हुँदैन। मलाई चिन्ने मान्छेहरूले चाहिँ मलाई थाहा पाउँछन् सङ्गीतमा चाहिँ म एकदमै इन्ट्रेस्ट राख्ने मान्छे र म केही नहुँदा म घरमा बसेर पनि एकदम म्युजिक बजाएर इन्जोय गर्ने मान्छे। थुप्रो गीतहरू बनाएँ, थुप्रो गीतहरू कम्पोज गरेँ र नयाँ सिङ्गरहरूदेखि लिएर पुराना सिङ्गरहरू थुप्रोले मेरो कम्पोजहरू गाइदिएको छ, मन पराइ पनि दिएको छ। यही म्युजिकल क्रममा चाहिँ अनि 2060 पछि मेरो म यो तिमी बिना मलाई जीवन शून्य शून्य, त्यसपछि सम्झिँदा, सेलिना जस्तो गीतहरूले चर्चा पाएर त्यसपछि गएर चाहिँ 64 सालको हाराहारीमा चाहिँ आएर चाहिँ रिभाइभ एल्बमको मैले रेडी गरेँ, जसमा चाहिँ मेरो पहिलो भिडियो थियो, एल्बमको पहिलो भिडियो चाहिँ दुबईको मरुभूमिमा चाहिँ पहिलोचोटि सुटिङ गरेको नेपाली भिडियो बनेको थियो, जसले एकदम चर्चा पाउन सफल भएको थियो, किन किन बढ्छ याद भन्ने गीत। त्यो समय चाहिँ एउटा त्यो केही समयको लागि चाहिँ हामी दुबईमै सिफ्ट भएको थियौँ। हामी सबै परिवार, हामी आफ्नो रेस्टुरेन्ट बिजनेस थियो दुबईमा, हामी सबै रेस्टुरेन्ट बिजनेसमा नै बिजी भएर त्यो दुबईमा लागिरहेका थियौँ। र त्यो समयले गर्दा आउने जाने क्रम चाहिँ थियो नेपालमा, तर म्युजिकमा त्यति त्यो गर्न सकिरहेको थिएन र त्यो टाइममा पनि समयबाट म्युजिकबाट टाढा चाहिँ भएको थिएन। नेपाली सङ्गीतलाई चाहिँ मैले दुबईमा चाहिँ सक्दो मैले लाइक फैलाउनलाई चाहिँ मैले आफ्नो तर्फबाट थुप्रो प्रयास गरेको थिएँ। त्यो समयमा चाहिँ अलमोस्ट थुप्रै मैले 8-10 वटा ग्रान्ड सो जस्तो नै दुबईमा गएर चाहिँ थुप्रै नेपाली आर्टिस्टहरूलाई मैले चाहिँ स्टेज दिएँ त्यहाँ। त्यति बेला जुन आजसम्म दुबईमा क्रम चलिरहेछ नेपाली प्रोग्रामहरू गर्न जाने क्रम, त्योभन्दा अगाडि त्यहाँ दुबईमा खासै नेपाली प्रोग्राम हुँदैन थियो। र हामीले जति बेला त्यहाँ हामीले रेस्टुरेन्ट बिजनेस गऱ्यौँ र त्यहाँ मान्छेहरूसँग चिनजान भयो, त्यसपछि चाहिँ दुबईमा पनि अब नेपाली मतलब म्युजिकलाई फैलाउने मौका पायौँ। यसरी अगाडि बढ्दै गएँ म्युजिकमा। त्यसपछि फेरि नेपाल आएँ, अब नेपालमा आफ्नो कामहरू सुरु गरेँ। म्युजिकमा त कन्टिन्युटी थिँदै थियो। त्यसबाट 2068 सालमा चाहिँ मेरो फोर्थ फिफ्थ एल्बमको मैले तयारी गरेँ, एन्डलेस जर्नी भनेर। जति बेला चाहिँ म युरोप टुरमा जाने क्रममा चाहिँ म्युजिकली युरोप टुर जाने क्रम थियो मेरो, र मैले स्विजरल्यान्डमा गएर चाहिँ एउटा म्युजिक भिडियो बनाउने मौका पाएँ, तिम्रो मेरो सम्बन्ध, जुन गीतलाई चाहिँ थुप्रो मान्छेहरूले मन पराइदिनु भयो। यो गीत स्विजरल्यान्डको मैले जेनेभामा सुटिङ गर्ने मौका पाएँ। यसरी मैले म्युजिकलाई चाहिँ अगाडि बढाउँदै जाने मौका पाएँ भनौँ न। थुप्रै आफ्नो गीतहरूमा गीत सङ्गीत शब्दमा आफै लेख्ने मेरो पहिलादेखि बानी र आफ्नो यही क्रममा मैले थुप्रै गायक गायिकालाई सङ्गीत पनि दिएँ, शब्दहरू पनि दिएको छु। यही क्रममा हालै मात्र रिलिज भएको मेरो स्मिता घिमिरेजीसँग दुईवटा गीत गरेको थिएँ स्मिता घिमिरेसँग, के भयो आज भोलि र life is beautiful. Life is beautiful चाहिँ मैले एउटा भर्खर हाम्रो भूकम्पपछि चाहिँ नेपालमा जुन एउटा भयावह स्थिति आएको थियो, त्यो स्थितिलाई चाहिँ मैले त्यो गरेर चाहिँ गीतमा लाइफ चाहिँ जस्तो गर्दा पनि लाइफलाई चाहिँ हामीले एउटा ब्युटिफुल्ली हामीले लाइफमा त्यो गर्नुपर्छ भन्ने एउटा सन्देशको साथमा सानो सानो बच्चाहरूलाई राखेर मैले भिडियो बनाएको थिएँ, जुन एकदमै मन पराइदिनु भयो श्रोताहरूले, दर्शकहरूले। यो गीतबाट थुप्रो मैले अगाडि उभाउने त्यो पनि पाएँ। सङ्गीतको कुरा गर्नुपर्दा नेपालमा चाहिँ अहिले धेरै जस्तो कुराहरू मलाई लाग्छ मान्छेले भन्छ सङ्गीतमा लागेर चाहिँ जिन्दगीमा केही हुन्छ, मतलब हुँदैन, जिन्दगीमा अर्को पनि केही काम व्यवसाय गर्नुपर्छ भन्ने कुराहरू आउँछ। मलाई लाग्छ नेपालमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा यदि एकदम साधनाको रूपमा आफूले म यो चिजमा केही गर्छु भनेर अगाडि लाग्यो भने अफकोर्स यसमा केही गर्न सकिन्छ र हामीले देखेकै पनि छौँ नेपालमा यही फिल्डमा लागेर थुप्रो मान्छेहरूले आफ्नो ऊ गरिरहेको करियर बनाइरहेको पनि छ। कुरा आफूमा एउटा प्यासन हुनु पऱ्यो, आफूले एउटा चिज चाहिँ एउटा म यो चिज गर्छु भन्ने कुरा चाहिँ उसले प्रब्लम कहाँनिर आउँछ भने जब मान्छेले ट्राई गर्छ, ट्राई गरेर मान्छे एकचोटि सक्सेस भएन, दुईचोटि सक्सेस भएन, तिनचोटि सक्सेस भएन भने त्यो मान्छे त्यो बाटोबाट फर्किन खोज्छ, त्यसपछि अर्को बाटोमा जान्छ, जब उसले त्यहाँ पनि सक्सेस भएन। त्यही भएर कुनै पनि चिजमा आफू लाग्ने हो भने चाहिँ फुल्ली उसले सपोर्ट उसमा चाहिँ लाग्नै सक्नु पऱ्यो उसले। पहिलो कुरा चाहिँ सङ्गीत पनि त्यस्तै कुरा हो। सङ्गीत भन्ने कुरालाई आज गरेर भोलि गरेर मात्र हुने होइन, यो चाहिँ एकदम निरन्तरता यसको लागि दिनहुँ दिनहुँ जस्तो साधना गर्नु पऱ्यो। यसको लागि एभ्री डे यसको लागि पनि त्यत्तिकै समय चाहिन्छ, यो अरू जस्तो यो पार्ट टाइम भनेर चाहिँ यसमा हुँदैन। यसको लागि बिहान उठेदेखि बेलुकासम्म मान्छेले समय दिन्छ, यसको रियाजको टाइम हुन्छ, हरेक चिज हुन्छ यसको। अब आज छ भोलि फेरि अर्को काम गर्छु, पर्सि फेरि लाग्छ भने त्यस्तो मान्छेले चाहिँ यसमा निरन्तरता दिन सकिँदैन। अनि यो मात्र होइन कि म यसमा सक्सेस भयो भने चाहिँ म जान्छु भने पहिल्यै स्वार्थ भावना आफूले राख्यो भने चाहिँ त्यो मान्छे कहिले पनि सक्सेस हुन्छ जस्तो लाग्दैन मलाई। ठिक छ, चल्यो भने पनि इट्स हो कि नचले पनि आफ्नो आफ्नो प्यासन हो, त्यो आफूसँगै रहन्छ, त्यो त्यसले कसैलाई त्यो गर्नुपर्ने जरुरत छ जस्तो लाग्दैन। र नेपाली म्युजिक फिल्डमा मैले देखेको अहिलेको अवस्थामा आएर चाहिँ नेपाली गीत मान्छेले सुन्ने भन्दा नि बढी जस्तो हेर्ने चाहिँ बढी ऊ भइरहेछ अहिले। मान्छेलाई गीत जस्तो सुकै बनोस्, मान्छेलाई भिडियो राम्रो हुनुपर्छ भन्ने भावना भएको छ, थिङ्किङ अहिले आइरहेको छ बढी मान्छेलाई। यो पनि खासै त्यति राम्रो जस्तो मलाई चाहिँ लाग्दैन। पहिलो कुरा चाहिँ मान्छेले अडियोमा नै मान्छेले मतलब फोर्स गर्नु पऱ्यो कि गीत राम्रो बन्नु पऱ्यो। सबभन्दा पहिला गीतमा सङ्गीत, शब्द र गीतको गायकी राम्रो हुनु पऱ्यो। मान्छेमा आफू कस्तो गाउँछु भन्ने कुरा क्षमताको अनुसारको उसले गीत गाउनु छान्नु पऱ्यो उसले। यहाँ चाहिँ कस्तो छ भने अहिले अब गीत गाउनलाई त्यति एकदम इजिली लिने, गीत शब्द सङ्गीत इजिली लिइदिने, भिडियो चाहिँ एकदमै भिडियोमा बढी फोकस हुने, भिडियोमा त्यो गर्ने। यसले गर्दा खासै मान्छेको एउटा ट्यालेन्ट चाहिँ मान्छेको गुम्न सक्ने अवस्था धेरै देखिएको छ। हो, अफकोर्स गीत राम्रो भयो, भिडियो पनि राम्रो भयो भने त एकदमै राम्रो नै भयो त्यो, तर पनि भिडियो मात्र राम्रो भएर गीतलाई चाहिँ मान्छेले बढी नेग्लेक्ट गरेको मैले पाइरहेको छु। भनेपछि अझ मान्छेले बढी चाहिँ अडियोमा फोकस हुँदाखेरि चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र अहिले हालै मेरो नयाँ भिडियो सार्वजनिक पनि भएको छ, लालुपाते भन्ने गीत, जुन एकदम छोटो समयमा नै एकदम चर्चा बटुल्न सफल भएको छ, जसमा शब्द सङ्गीत र भोइस मेरो आफ्नै रहेको छ। अनि यसमा भिडियोको छायाङ्कनको क्रममा भिडियोमा पनि म आफै नै मतलब मोडल एज अ मोडल मैले आफै प्ले गरेको छु र यसमा मलाई साथ दिएको छ क्रिस्टी पौडेलले। भिडियो स्टेप प्रडक्सनको सञ्जित श्रेष्ठ भाइले गरिदिएको। भिडियो एकदमै राम्रो पनि बनेको छ र थुप्रो मान्छेले मन पनि पराइदिएको छ।
अलिकति लालुपाते भन्ने शब्द लगभग नेपाली साङ्गीतिक क्षेत्रमा जहिले पनि अलिकति चर्चितै बनेको पाइएको छ यो शब्दमा बनेको गीतहरू। र मैले पनि यो गीत यो शब्दलाई अहिले मतलब गरेर मैले गीत बनाएको छु। गीतमा एउटा सम्पूर्ण एउटा नारीको एउटा सुन्दरताको मैले बयान गर्न खोजेको छु होल गीतमा। र कम्पोज पनि त्यही हिसाबमा फङ्की रक प्याटर्नमा मैले कम्पोज गरेको छु भने जनक सुनुवारले एकदमै राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ। अलिक एक्स्ट्रा छ गीतको। म गीतको दुई लाइन तपाईँलाई गाएर सुनाउन चाहन्छु अहिले। लालु पाते उठ त्यो प्यारो, लालु पाते उठ त्यो प्यारो, बिर्सनलाई धेरै नै गाह्रो, बिर्सनलाई धेरै नै गाह्रो, रातमा पनि आइरहन्छ झलझलको साह्रो हो, रातमा पनि आइरहन्छ झलझलको साह्रो हो। गुलाबी गुलाबी त्यो तिम्रो गाला, गुलाबी गुलाबी त्यो तिम्रो गाला, नागबेली चाल झैँ त्यो तिम्रो चाला, नागबेली चाल झैँ त्यो तिम्रो चाला, मधोसी किन कोही नभई जाला, मधोसी किन कोही नभई जाला। Thank you. Last year release भएको मेरो गीत के भयो आज भोलि, जसमा मैले डुएट स्मिता घिमिरेसँग गरेको थिएँ। यो गीतको शब्द सङ्गीत मेरो आफ्नै थियो। यही अहिले गीत तपाईँको लागि दुई लाइन म गाइन चाहन्छु। के भो आज भोलि यो मन छ उदासी, सँगै हुँदा पनि नरम्ने त्यो खुसी, किन आज मायामा यस्तो भयो, कसैको आँखा लागे जस्तो भयो, भन न भन न भन प्रिय, मनको कुरा खोल प्रिय, भन न भन प्रिय, मनको कुरा खोल प्रिय। Thank you. म अब आउने साङ्गीतिक क्षेत्रमा आउन चाहने नयाँ जेनेरेसनका भाइ बहिनीहरूलाई पनि केही सुझाव दिन चाहन्छु। अफकोर्स म्युजिक भनेको चिज मैले अघि पनि भनिहालेँ, सङ्गीत भन्ने चिज आज गर्ने भोलि छोड्ने यो चाहिँ कहिले पनि हुँदैन। यसको लागि एउटा लगाव चाहिन्छ, एउटा साधना चाहिन्छ र एउटा सक्सेसलाई मात्र हामीले फोकस गरेर चाहिँ अगाडि बढ्न खोज्यो भने त्यो कहिले पनि हुन सक्दै सक्दैन त्यो, होइन। मान्छेले जस्तो पर्छ त्यसलाई म दिन्छु, तर म्युजिकलाई चाहिँ, सङ्गीतलाई चाहिँ म आफ्नो एउटा यो चाहे म्युजिकल्ली अगाडि हिट होस् अथवा नहोस्, त्यो चिजलाई, यो चिजले मलाई फरक पर्दैन भन्ने थिङ्किङ आफूमा छ भने चाहिँ म्युजिकमा अगाडि बढ्दा राम्रो हुन्छ। नत्र भने केही समयको लागि म गर्छु फेरि अर्को काम गर्छु भन्ने सोच भयो भने चाहिँ म्युजिकमा साह्रै सक्सेस हुन सक्दैन र म्युजिक त्यस्तो गर्दा म्युजिकलाई आफ्नो सङ्गीत हामीले ग्रहण पनि अलिक गर्न हामीलाई गाह्रै हुन्छ जस्तो लाग्छ। त्यही हो, म्युजिकलाई माया गर्नु पऱ्यो, यसमा साधना चाहिन्छ, यसमा लगाव हुनु पऱ्यो, हरेक चिज हुनु पऱ्यो, यसले गर्दा अगाडि बढ्ने मौका पाउँछ, यो नै हुन्छ। र यहाँसम्म बोलाएर मलाई मेरो साङ्गीतिक यात्राको बारेमा मेरो केही सुझाव राख्न पाएकोमा चाहिँ म likenepal.com लाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दुबईमा उहाँले आफ्नो बिजनेसको साथसाथ नेपाली सङ्गीतलाई पनि फैलाउने एउटा सोच बनाएर उहाँ बसेर आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिँदै आउनुभयो। तर अहिलेको साङ्गीतिक क्षेत्र भनेको सुन्ने भन्दा हेर्ने माध्यम बढी भएको छ। एउटा गीत राम्रो हुनको लागि शब्द र सङ्गीत दुइटै राम्रो हुनुपर्दछ। यो क्षेत्रमा आउन चाहने नयाँ पुस्तालाई उहाँ लामो समयसम्म टिक्ने गरी सबै कुरा सिकेर बुझेर आउनलाई आग्रह गर्नुहुन्छ। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.